नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी डबल पासरहरूले चाहिँ यो मेडिकल गर्ने कि नगर्ने अनि यो रिमेडिकल सम्बन्धी चाहिँ जानकारी यस भिडियोमा चाहिँ दिन गइरहेको छु हैन। त्यसैले भिडियो अन्तिम समय हेर्न भने चाहिँ नबिर्सिनु होला र हजुरहरूलाई यदि मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई सक्दो सेयर गरी यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। डबल पासर भनेको चाहिँ तपाईहरुको कुनै पनि दुईटा सेक्टरमा चाहिँ पास भएको, पहिला नै कुनै एउटा सेक्टरमा पास हुनु भएर रोस्टरमा बसिराख्नु भएको छ र फेरि पनि यो अहिले चलिरहेको म्यानुफ्याक्चर अथवा कुनै पनि सेक्टरमा पास हुनुभयो एकैचोटि हैन, एउटा रोस्टर अवधि नसकिँदै चाहिँ तपाईँ अर्को सेक्टरमा पनि पास हुनुभयो भने चाहिँ त्यस्तालाई चाहिँ भनिन्छ हामी डबल पासर, दुईटा सेक्टरमा पास भएको। अब उनीहरूको प्रोसेस चाहिँ कसरी हुन्छ त? तपाईहरुको अब यो जुन स्किल टेस्टको रिजल्टहरू सबै आइसक्यो, अब यो मेडिकल हुन्छ, यो मेडिकल चाहिँ तपाईहरुले गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। अब प्रोसेस अगाडि बढाउन त मेडिकल, जब एप्लिकेसन फर्म सबै भर्नुपर्छ नि त हैन। अब यो चाहिँ भर्ने कि नभर्ने, गर्न यो मेडिकल चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। तपाईहरु चाहिँ कुनै पनि एउटा रोस्टरमा बसिराख्नु भएको छ भने तपाईहरुले चाहिँ जब एप्लिकेसन फर्म तपाईको भरिँदैन, सेन्ड हुँदैन। सेन्ड नभइसकेपछि तपाईहरुले अब यो मेडिकल तपाईहरुले गरेको भनेको तपाईको पैसाको वेस्टेज हुन्छ। सो यो मेडिकल नगर्ने, जब एप्लिकेसन तपाईहरुले योचोटि भर्न पाउनुहुन्न। यो अहिले जुन नोटिस आउँछ त्यतिखेर तपाईहरुले जब एप्लिकेसन फर्म भर्न पाउनुहुन्न। अब तपाईहरुले जब एप्लिकेसन फर्म कहिले भर्न पाउनुहुन्छ त? तपाईहरुको चाहिँ रोस्टर कहिले चाहिँ चेन्ज हुन्छ त भन्दाखेरि तपाईहरुको जुन योभन्दा अगाडि पास हुनुभएको जुन तपाईको रोस्टर भ्यालिड, जुन एक वर्षको रोस्टर भ्यालिड छ त्यो सकिनुपर्छ हैन। तपाईहरुले त्यो आफ्नो इपिएस आइडीमा हेर्न सक्नुहुन्छ आफ्नो रोस्टर भ्यालिड कहिले सकिन्छ भनेर। त्यो हेरिसकेपछि तपाईहरुको रोस्टर भ्यालिड सकिनुभन्दा 3-4 दिन अगाडि चाहिँ आफ्नो कुन हस्पिटलमा चाहिँ तपाईको परेको छ त्यो हस्पिटलमा जाने, त्यतिखेर चाहिँ तपाईहरुले मेडिकल गर्ने। रोस्टर भ्यालिड सकिने बेला तपाईले त्यतिखेर मेडिकल गर्ने। मेडिकल गरिसकेपछि त्यो मेडिकल रिपोर्ट लिएर पहिला तपाईहरुलाई जब एप्लिकेसन फर्म भर्न के के डकुमेन्टहरू चाहिएको थियो, फोटो हैन, त्यसपछि हाम्रो पासपोर्ट, एडमिट कार्ड, चेकको फोटो हैन, यी कुराहरू तपाईहरुले चाहिँ लिएर इपिएस कोरिया शाखा ग्वारको जानुपर्छ। र जुन बुझाउनु पर्ने हाम्रो यो अनलाइन हुन्थ्यो त्यतिखेर, अब जुन अहिले जब एप्लिकेसनको खुल्छ त्यतिखेर हाम्रो अनलाइन हुन्छ भने तपाईहरु चाहिँ त्यतिखेर चाहिँ इपिएस कोरिया शाखा ग्वारकोमै नै जानुपर्छ, त्यही अफिसमै जानुपर्छ। र त्यतिखेर तपाईहरुले त्यो जुन $5 हुन्छ त्यो $5 चाहिँ हजुरहरूले ग्वारको अपोजिटको माछापुच्छ्रे ब्याङ्कमा चाहिँ पेमेन्ट गरेर त्यो भाउचर लिएर तपाईहरु त्यहाँनिर जानुपर्ने हुन्छ। डबल पासरको त्यही हो, त्यतिखेर चाहिँ तपाईहरुको रोस्टर भ्यालिड चेन्ज हुन्छ। उनीहरूले तपाईले फर्म भरिसक्नु भएपछि त्यतिखेर नै तपाईहरुको सेन्ड हुन्छ हैन। एप्रुभ भनेको चाहिँ हाम्रो कोरियाले गर्ने हो, त्यो बिस्तारै हुन्छ, हामीले इपिएस आइडीमा हेरिराख्ने हो कुरा भयो। अब अर्को कुरा जुन चाहिँ यो तपाईहरुले डबल पासरको विषयमा त बुझिसक्नुभयो होला, कहिले मेडिकल गर्ने भने तपाईको रोस्टर भ्यालिड सकेपछि तपाईहरुले मेडिकल गर्ने। अनि यो रिमेडिकल सम्बन्धी जानकारीमा पनि त्यही हो, सेम नै हो। डबल पासरले जसरी आफ्नो रोस्टर भ्यालिड सकिने बेला गरेर उहाँहरूले चाहिँ अब रोस्टर चेन्ज गर्नलाई त्यहाँनिर जानुभयो, सेम हाम्रो रिमेडिकल गर्ने साथीहरूको पनि त्यस्तै हो। जुन अब नोभेम्बर डिसेम्बर कहिले कहिले सकिँदैछ होला साथीहरूको हैन, आफ्नो भ्यालिडिटी टाइम सकिएपछि सकिनुभन्दा 3-4 दिन अगाडि गर्नुभयो भने चाहिँ सकिँदाखेरि ठ्याक्कै रिपोर्ट आउँछ क्या, त्यही भएर मैले 3-4 दिन अगाडि भनेको होइन। 3-4 दिन अगाडि चाहिँ तपाईँको पहिला कुन हस्पिटलमा परेको थियो त्यो हस्पिटलमा जाने, मेडिकल गर्ने, रिपोर्ट लिने र मैले जे जे डकुमेन्टहरू भने हजुरहरूलाई होइन, जुन जब एप्लिकेसन फर्म भर्ने बेला तपाईँलाई जे जे डकुमेन्ट चाहिएको थियो हो त्यो डकुमेन्टहरू लिएर चाहिँ इपिएस कोरिया शाखा जाने। तपाईँहरूले पनि $5 चाहिँ हाम्रो माछापुच्छ्रे ब्याङ्कमा ग्वारको अपोजिटमा रहेको माछापुच्छ्रे ब्याङ्कमा तिरेको भाउचर चाहिन्छ तपाईँहरूलाई पनि। रिमेडिकल र डबल पासरको हकमा कुरा यही हो होइन साथीहरू। सम्भवतः सबै साथीहरूले यो कुरा बुझिहाल्नुभयो होला अब त होइन। त्यही हो होइन, डबल पासरहरूले चाहिँ अब आफ्नो रोस्टर चेन्ज गर्नको लागि त्यतिखेर अब त्यो भनेर फर्म भर्नुहुन्छ भने हाम्रो अब सोही क्षेत्रमा बस्ने हो भने हामी एउटै सेक्टरमा मात्र पास छौँ भने हाम्रो त्यही सेक्टरमा बस्छ, कुरा यति नै हो होइन। हजुरहरूले बुझिसक्नुभयो होला होइन साथीहरू, यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई चाहिँ यति नै होइन, फेरि पनि हजुरहरूको लागि चाहिँ नयाँ भिडियो नयाँ कोसेली लिएर उपस्थित हुने नै छु। र जाने बेलामा अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ कोसेलीका साथ आउने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।